Hello guys, welcome back to my channel. फेरि आइसकेछौँ एउटा न्यू भ्लग भिडियो लिएर। यो भिडियो भोलि सुट गर्न पाइनँ, त्यही भएर अहिले गरिरहेको छौँ। अहिले बिहान भएको छ। हिजो पुरै थाकेर भ्लगिङ गर्ने पनि सोचाइ आएन, त्यही भएर आज सुट गरिरहेको छु। अब हेर्दै गर्नुहोला।
त्यसपछि हामी रुमबाट निस्केर अटोमा बसेर नेपालगञ्जको धम्बोझी चोकमा झर्यौँ। अनि एकछिन बसेर एटिएमबाट क्यास निकाल्यौँ। अनि गुलरिया बस पार्कतिर जाने बेला सबैजना सोधिरहेको थिए, कहाँ जाने हो, कहाँ जाने हो, होइन साथीहरू। अनि हामी म्याजिक बसमा बस्यौँ। त्यो बसमा म्याजिक हुँदै गयो, होइन साथीहरू। अनि यसपछि तपाईँहरू म्याजिक हेर्दै बस्नुहोला। अनि त्यसपछि हामी कण्ठपुर पुग्यौँ। अनि हाम्रो साथी चाहिँ पिसाबले च्याप्पे थिए। अनि त्यही बेला मलाई ठ्याक्कै एउटा कुरा याद आयो, होइन। सानो भएको बेला रातिमा जुरुक्कै उठेँ, होइन। अनि मम्मीले भन्नुभयो, के भयो बाबु? अनि मैले भने, सपनामा म मजाले मुत्दै थिएँ। अनि मम्मीले भन्नुभयो कि ए बाबु, आफ्नो कट्टु चेक गर त। अनि त्यसपछि तपाईँहरूलाई थाहा नै होला के भएको थियो भनेर। अनि त्यसपछि यस्तै सोच्दा सोच्दै पसलमा गयौँ, बजैहरूको लागि फलफुल किन्छौँ भनेर सोचेर भनेर गएको। तर आन्टीले केराको भाउ भनेपछि त होसै उडे जस्तो हुन्छ। अनि त्यसपछि फलफुल किनेर हामी अटोमा बसेर खुल्ला हावाको मजा लिँदै, जङ्गलको मजा लिँदै निस्किदियौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अनि हामी भाइको गाउँमा पुग्यौँ। यता चाहिँ बच्चाहरू खेल्दै थिए। अनि त्यतै हाम्रो भाइको भाइ पनि थिए। अनि सँगै आयौँ। हाम्रो साथीले चाहिँ शनिबार हो, नुहाउनु पर्छ भन्छन्, तर के गर्नु, हामी पनि सानोमा यस्तै थियौँ। जति भन्दा नि नटेर्ने, मम्मीले तानेर घिसार्दै लगेर मिची मिची नुहाइदिनुहुन्थ्यो। हामी चाहिँ रुँदै रुँदै, हो कि होइन साथीहरू? अनि यसपछि अङ्कल आन्टी आफूभन्दा ठुलालाई दर्शन गर्दै हामीहरू भाइको घरमा पुग्यौँ। खानासाना खाएर, बिहेको निम्तो दिएर, बिहेका कुराहरू गर्दै हामी निस्क्यौँ कोहलपुरतिर। कोहलपुर किन भनेपछि सपिङ गर्न है त साथीहरू। अनि त्यसपछि महेन्द्र हाइवे जोडिँदै हामी पुग्यौँ एउटा चौतारा बिसौनीमा। तपाईँहरू अगाडि हेर्न सक्नुहुन्छ साथीहरू।
हेलो गाइस, अनि हामी पुगिसक्यौँ, यहाँ बिसौनीमा छौँ।
लक्ष्मणाको बिसौनीमा। अब यहाँदेखि हामी कोहलपुर जानेछौँ। कोहलपुर
सपिङ गर्नेछौँ।
सपिङ गर्नेछौँ अनि फेरि नेपालगञ्ज जानेछौँ। नेपालगञ्जबाट फेरि
नेपालगञ्जबाट फेरि बेलिया जानेछौँ।
अर्को ठाउँ सपिङ गर्न।
हामी आएको चाहिँ यो बाटो हो जाने, यता कोहलपुर जान्छ यो महेन्द्र हाइवे हो।
त्यो बाटो।
यहाँ चाहिँ टिकापुर जान्छ। यहाँबाट यसरी गएपछि कोहलपुर हुँदै काठमाडौँ जान्छ। ल गाइस, यहाँसम्मको लागि यति।
अनि यसपछि हामी म्याजिक बसमा बस्यौँ। अनि म्याजिक बसमा साथी आँखा तिर्मिराउँदै नागिन जस्तै। आज सबै सिगमा मेल भन्दै खै के भएको होला साथीहरू।
अनि भ्यूको मजा लिँदै तपाईहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि हामी बाँसगढी बजार पुग्यौँ। किसानको मूर्ति बनाएर राखेछ, तपाईहरू पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ एउटा अमेजिङ ब्युटिफुल चोक छ। अनि भाइले केदारेश्वर धाम हो भनेर पुलिस स्टेसन देखाउँछन्। अनि मैले मजाक, के मजाक गरेको भाइ, मामा घर देखाउँछौ भन्छु। अनि भन्दा भन्दै केदारेश्वर धाम आउँछ। त्यो टावर जस्तो बिल्डिङ चाहिँ एकदम मन परेको थियो साथीहरू। अनि बिल्डिङलाई बाई भन्दै हामी निस्क्यौँ है त साथीहरू। अनि फेरि बाटोको भ्यू मजा लिँदै निस्क्यौँ। हाम्रो साथीहरू सुत्दै कपडाको सपना हेर्दै हामी ठ्याक्क सिजी कम्पनी पुग्यौँ, जुन चाहिँ वाइवाई चाउचाउको कम्पनी हो। अनि त्यसपछि हामी एउटा बजारमा रुक्यौँ। अनि ड्राइभर दाइ चाहिँ प्यासेन्जरको लागि लड्दै थिए, हामीहरू चाहिँ हाँस्दै अनि लड्दै पड्दै हामी हिँड्यौँ। अनि ठ्याक्कै एउटा बच्चासँग खेल्दै बच्चाले हाम्रो भाइलाई नाक देखाउँदै थियो। फाइनली कोहलपुर पुग्यौँ। अनि अटोको खोजी गर्दै टिसमा हामी चोइस कलेक्सनमा पुग्यौँ। अनि त्यसपछि लुगा चेक गर्दै, लुगा हेर्दै ब्यागी जिन्स लियौँ। अनि साथीलाई मन नपरेर अर्को पसलमा गयौँ। अनि त्यसपछि पसल दाइको दिमाग खाँदै, लुगा हेर्दै फाइनली लुगा सुगा किनेर हामी नेपालगञ्जतिर फर्क्यौँ। तपाईहरूले हेर्न सक्नुहुन्छ साथीहरू। यसै गरी हामी भाटभटेनी काट्दै फेरि डम्बोजी चोकमा ट्राफिकबाट निस्केर गणेशमान चोक पुग्यौँ। अनि हामीसँग क्यास नभएर साथीसँग क्यास दिन बोलायौँ। अनि त्यहाँबाट हुँदा हुँदै हामी रुपैडिहा पुग्यौँ। अनि त्यसपछि हामी बोर्डर पुगेर हाम्रो नेपालको गेट सानो भए नि डिजाइन चाहिँ युनिक छ भन्दै बजारतिर निस्क्यौँ साथीहरू। अनि साथीहरू, हामी डाइरेक्ट जेन्ट्स कुर्ताको पसलमा छिर्यौँ।
एक बार ट्राई करो ना भेस्ट भित्र।
ट्राई मारो।
कुर्ता चेक गर्दा गर्दै एक अर्कालाई हेर्दा हेर्दै केटी जस्तो देखिँदो रहेछ भन्दा भन्दै नकिनेरै निस्क्यौँ।
हामीले फर्स्ट टाइम लगाउँदा सुहाइन सुहाइन, अर्कै देखाउँदा त्यस्तो भनेको हो हैन साथीहरू। अनि त्यसपछि त्यहाँबाट निस्क्यौँ। अनि त्यसपछि सारीको पसलमा गयौँ।
वही आएगा, कढ़ाई का मात्र बुट्टा का फर्क आ जाएगा।
कसिन देखाइता?
ये वाला लैजिना।
ये कसिन देखाइता? मस्त।
ये फेर बड सुघर बाजे। ये कलर और मन पर्ता।
तो,
यही से ना?
सारी चाहिँ मनै नपर्ने, मन परेपछि सारी महँगो हुने, के गर्नु, लेडिजहरूको लुगा एकदमै महँगो हुन्छ। अनि एउटा राम्रो सारी लियौँ। अनि कस्मेटिकको पसलमा गयौँ। चुरा हेर्दै आफ्नो जिएफको लागि किनिदिन्छु भनेर सोच्दै थियौँ, तर के गर्नु, आफ्नो त जिएफ नै छैन, के गर्नु। अनि पर्फ्युम चेक गर्दै पसले अङ्कलले हामीलाई पर्फ्युम देखाउँदै यो लगाएपछि केटीहरू दौडा दौडै आउँछन् भन्दै हुनुहुन्थ्यो।
उरी हाल एउटा यो।
बढेगा।
हाँ दाइ?
उड्नेवाला छ कि नै?
अरे तो बढ़िया वाला ये लो, ना उड़े।
खास त गरे।
बढ़िया वाला लियो, बढ़िया वाला। ऐसे तो ना उड़ेगा ये यार, बताई दियो उड़ेगा। ये ले लो। 280 रुपये सेंट।
उड्दैन?
नहीं उड़ी।
दमदार वाला नहीं फेरि।
दमदार।
मिठो मगमग मगमग जिएफ पटुन, केटी पटुन। नि? केटी फागुन वाला नहीं फेरि। पटुन।
नि ओरत असिन वाला।
कहाँ से?
अरे खोलो त कोई। असिन वाला नि ओरत खाली। गन्धै ना मन के गन्धै।
बेर बेर मै मिक्स पार्तै त यहाँ दो।
सही बा।
पाउडर बा।
सही बा।
सही बा। सेनिटाइजर हस गन्धाइ त।
रेख लागे सुंगोटे गन्धै।
बडे मिठ बा। तर पाछे लेबे।
पाछे सुंघने पाछे से।
अरे ले जाओ यार।
मन परेन रे।
एक ठो ले जाओ।
बम्फर अफर मारिनु न त।
लगामा सुंगोटे कहाँ हुई?
ले जाओ, ले जाओ।
तर के गर्नु, हामी चाहिँ आफ्नो फ्युचर वाइफको लागि लोयल बस्दै पर्फ्युम नै लिएनौँ। अनि हामी सब्जी मण्डीमा गएर प्याज किन्यौँ। यति सामान किनेर हाम्रो सबैको हालत खराब भइसकेको थियो साथीहरू। अनि सामान बोर्डरसम्म बोक्दा बोक्दै एउटा अटोमा बस्यौँ। अनि साथीले आज सबै ठाउँबाट फाटिसकेछ भन्दै थिए। अनि राति पनि भइसकेको थियो। अनि त्यसपछि हामी रुम पुग्यौँ, खाना नि पकाउनु थियो, पकायौँ, खायौँ। थाकेको हुनाले सबै निदायौँ, लुगा चेक गरेर निदायौँ। ल त गाइस, आजको लागि यति है त। फेरि भेट्नेछौँ अर्को भिडियोमा। बाई बाई सबैजनालाई।